प्रचण्ड थुनिने दिन आयो भने कस्तो होला त? त्यो कठालोमा समात्न मात्रै बाँकी छ क्या,
के बाँकी छ प्रचण्डसँग क्रमभङ्ग गर्न? उनी के भन्दैछन् यसलाई कसरी?
होइन अन्तिम लडाइँ त बाँकी नै छ नि त। मलाई यही दिन आउँछ होला भनेर मैले 5-6 महिना अगाडिदेखि नै भनेको, सुतेको बाघलाई धेरै नजिस्किया हो, त्यो उठ्यो भने घातक हुन्छ।
सडक, सदन र निर्वाचन सबैमा एमालेसँग सहकार्य भन्ने खालको कुरा प्रचण्डले अगाडि ल्याएका छन्।
यो बाटो कस्तो हो भन्दा पनि यो उनीहरूको लागि अन्तिम विकल्प र बाध्यता जस्तो लाग्छ मलाई। अस्तित्वको प्रश्न आयो यिनीहरूको अगाडि, यिनीहरूसँग योभन्दा अर्को बाटो छैन। प्रचण्डलाई निन्द्रै लाग्न छोडेको छ। शहीद सम्झेर, जसको ज्यान लियो तिनीहरूको आत्मा सम्झेर, रगत सम्झेर मध्यरातमा झुरुक्क उठ्छन् अरे कि हो कि जस्तो लाग्छ मलाई विचार गर्दा।
डाक्टर साहब दार्चुला जाँदै हुनुहुन्छ, हर्क साम्पाङ नेतृत्वको अभियानमा बनेको होलुङ्गे पुल उद्घाटन हुँदैछ दार्चुलामा। डाक्टर साहब त्यसको अतिथि बनेर जाँदै हुनुहुन्छ भन्ने कुराको गाईगुई चर्चा छ।
सोभिता र तोसीमालाई लडाउनुको के अर्थ थियो र उनीहरूलाई? तिमी मन्त्री छौ अहिले बसिराख, तोसीमालाई यो चोटि भन्ने त भइहाल्यो नि, आफ्नै कार्यकर्ता त हुन् नि। हिजो मैले एउटा देखिरहेको थिएँ, वाइसिएलले फतवा जारी गरिसक्यो, खगेन्द्र सुनार कहाँ छ, 24 घन्टामा सकिन्छ भन्दा तात्तिएँ क्या म। त्यो भयो भने अनौठो हुँदैन, किन उनीहरू त्यो ब्याकग्राउन्डबाट आएका छन् नि त। ओहो, रासोपाले त प्रथममा ऐतिहासिक महाधिवेशन महान नेतृत्व त्यहाँबाट छुनिएर प्रजातान्त्रिक अभ्यास भयो भनिदिनुपर्छ। भोलि को को जाने हुन् केही पनि ठेगान छैन, यसलाई त कोर्रा लाएर लखेट्नुपर्छ भन्छन्। हात उठाउनु सबभन्दा राम्रो हुन्छ क्या यिनीहरूले। त्यो बालेन शाह भनेका हामीहरूका चाहिँ भाग्य विधाता हुन् भन्ने एउटा बिम्ब बनेको छ अहिले। यो जे गरे पनि त्यो बिम्बले काम गर्छ। 2 वर्षको समय दिएका छन् मान्छे, त्यसपछि यिनै मान्छेले यिनै बालेन शाहलाई लखेट्न थाल्छन् भन्ने उनीहरूको पूर्वानुमान छ। गिरिबन्धुको कुरा पनि त्यही छ। अब त्यसलाई चाहिँ अदालतले रोकिसक्यो, त्यो च्याप्टर मैले लेख्दा क्लोज भइसक्यो, गिरिबन्धुमा छोडिँदैन भन्छन्। अनि तथ्य के हो त? गिरिबन्धुको कथा बाँकी छ कि सक्यो त्यो? जसलाई कठालो समातेका छन् यो ठिक भएको छ। प्रधानमन्त्रीको श्रीमतीले बोकेको ब्याग कसको, प्रधानमन्त्रीले बसेको होटलमा सीसीटीभी थियो कि थिएन, गृहमन्त्रीले खाएको अन्डामा माछाको हड्डी कसरी पुग्यो? लुक, त्यो कुनै पोलिटिकल डिबेट हो यो?
महाधिवेशनको यो समापनलाई कसरी हेर्नु भएको छ डाक्टर?
त्यो नयाँपन त्यसमा केही पनि देखिएन। पूर्ण त अन्यायपूर्ण त्यो विधिबाट त्यो सम्पन्न भयो। सायद त्यहाँ गुटबन्दीले काम गर्यो होला। यसरी सदाकाल रमिते भइरहन सकिँदैन कि, काहीँ न काहीँ त मुख छोड्नै पर्छ भन्ने देखिन्छ। शेखर कोइराला बरु पार्टी फुटाउने अरे, गगन थापासँग सम्झौता नगर्ने नझुक्ने अरे, यो बुद्धि भएकालाई नेता भनियो यो देशमा। पासपोर्ट काण्डमा 18 जनालाई चाहिँ विशेष अदालतमा मुद्दा दायर गरियो भन्ने छ, त्यसमा आर्जुको नाम छैन। भुटानी शरणार्थीको हकमा पनि त्यही हो, सबैको नाम छ त्यसमा, बादलको नाम पनि छैन, आर्जुको नाम पनि छैन। अब विष्णु पौडेलको 35 बिघा बुटोलमा भन्छन्, अब त्यो सुन्दा पनि हाँस उठ्ने कुरा के, त्यो हदबन्दीलाई पनि उल्लङ्घन गरिरहेछ। यो पतञ्जलीको कुरा पनि त्यही हो, सर्वहाराको नेता भनेका छन्, 5 करोड सम्पत्ति के हो र भन्दा पनि सुनिन्छ। रासोपा भनेको चाहिँ पोलिटिकल्ली इलिटरेट पङ्क्ति हो भनेको छ क्या उनले। अब सुदन गुरुङ भने पनि, प्रधानमन्त्री भने पनि, अर्को भने पनि वास्तवमा पोलिटिकल्ली त इलिटरेट व्यक्तिहरू नै हुन्। तर लिटरेटले नै के गरे, पिएचडी नै गरेको थियो नि त पोलिटिकल्ली यिनीहरूले।
पार्टीको तालाचाबी चाहिँ रविमै केन्द्रित भयो होइन यो महाधिवेशनको निर्वाचनको नेतृत्व हेर्दा?
अनि त्यो त हुन्छ, मेरो घरको तालाचापी मैसँग हुन्छ, तर घर चलाउँदा पनि त्यसको विधि प्रक्रिया हुन्छ नि। त्यहाँ जर्मन कम्पनीलाई यिनीहरूले ठिङ्ग्याए भन्ने कुरा आइरहेछ। त्यो जर्मन भन्ने देश नै हाम्रो लागि क्लोज गरिदिन सक्छन् उनीहरूले, त्यो हैसियत छ उनीहरूसँग। युरोपेली युनियनको चाबी उनीहरूसँग छ। त्यस्तासँग यस्ताले पङ्गा लियो भने के हुन्छ ल भन्नु त? अब भन्छन् कि हेगमा लानु पर्यो, भन्छन् कि 17,000को हिसाब खोइ, 5,000 मार्छु त भनेकै थियो, ल्याएर थुन्नुपर्छ, के भने हो त्यस्तो? त 5,000को ज्यान खोइ 12,000को खोइ त फेरि कुकुरलाई समेत लगाएर चाहिँ बलात्कार गराएको भन्ने कुराहरू बाहिर आइराखेका छन्। अनि त्यो के हो त? त्यो मानवाधिकार उल्लङ्घन होइन त्यो? कसैले पनि ठिक नगरेको फल आज हामी भोग्दैछौँ नि। पार्टीको अनुशासन विभागको एउटा लटुवा कसरी सर्वोच्च अदालतको न्यायाधीश हुन्छ ल भन्नु त? यस्ता पनि मान्छे हुँदो रहेछन् क्या धरतीमा। अब आजको संरचना हाम्रो बाध्यता हो, त्यो खतरा म देखेको देखे हुन्छु। यो भ्रष्ट होइन भने पनि यिनीहरू भ्रष्ट हुन् भन्ने भाष्य खडा छ क्या तल। कहाँ आयो त राज्य? दुर्भाग्य हो यो देशको इतिहासकै सबभन्दा दुर्दान्त चरणमा छौँ आज हामी। त्यसैले त उनीहरूको हालत यस्तो भयो त। त्यसलाई स्वादै लागिरहेछ, यिनीहरूलाई यसै गर्नु पर्थ्यो भन्ने परिरहेछ।
ठाउँमा ल्याएको हो त ओली, प्रचण्ड र माधव नेपालहरूलाई, किन एउटै मञ्चमा आएर बोल्न थाले?
यो त उनीहरूको व्यवस्था हो, बाध्यताको गीत।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
रासोपाको महाधिवेशन सम्पन्न भएको छ र उसले नेतृत्वको टुङ्गो पनि लगाएको छ निर्वाचन मार्फत। कस्तो खालको नेतृत्व निर्वाचित गर्यो रासोपाले र उसको महाधिवेशनको यो समापनलाई कसरी हेर्नु भएको छ डाक्टर?
त्यो चाहिँ एकदम लज्जास्पद र खेदजनक छ। पुराना दलको जस्तै छ त्यो नयाँपन त्यसमा केही पनि देखिएन, मूल्याङ्कनको विधि पनि छैन त्यहाँ। मेरो विचारमा पूर्णत अन्यायपूर्ण त्यो विधिबाट त्यो सम्पन्न भयो। सायद त्यहाँ गुटबन्दीले काम गर्यो होला, केले काम गर्यो कुन्नी। म चाहिँ व्यक्तिगत रूपमा उत्साहित छैन रासोपाको सम्मेलनसँग।
समग्रमा पार्टीको तालाचाबी चाहिँ रविमै केन्द्रित भयो होइन यो महाधिवेशनको निर्वाचनको नेतृत्व हेर्दा?
अनि त्यो त हुन्छ, मेरो घरको तालाचापी मैसँग हुन्छ, तर घर चलाउँदा पनि त्यसको विधि प्रक्रिया हुन्छ नि। त्यहाँभित्र पनि एउटा सामाजिक न्याय त त्यहाँभित्र पनि गर्नु पऱ्यो नि। छोरी, बुहारी, छोरा, जेठो छोरा, काका, भतिजा सबै मिलाउनु पऱ्यो नि त। एउटा घरमा पनि त्यो नगऱ्यो भने घरभित्र चाहिँ द्वन्द्व हुन थाल्छ र अन्तत उनीहरू छुट्टिने ठाउँमा पुग्छन्, कलह हुन्छ, झगडा हुन्छ। त्यही भएर त नेपाली समाज एक ठाउँमा संयुक्त परिवार चलाउन सक्दैन नि, कारण त्यही हो नि त। बाबुको एउटा नजरिया हुन्छ, आमाको एउटा नजरिया हुन्छ, बुहारीहरू 10 ठाउँबाट भेला भएका हुन्छन्, 10वटा मनोवृत्ति त्यहाँ हुन्छ। ससुराले चाहिँ डन्डा दिएर त्यसलाई राखेको हुन्छ बाबुले चाहिँ। त्यसपछि त चिन्न भिन्न भइहाल्छ नि घर। कारण त्यो हो, हाम्रो संयुक्त परिवार टिक्दैन नि त नेपाली समाजमा, र पछि खराब ठाउँमा त्यो पुगिरहेको हुन्छ। त्यस कारणले दल चलाउँदाखेरि पनि त्यो विधिमा गइएन भने के हुन्छ भन्ने कुराको चित्र चाहिँ पुराना दलहरू दिन्छन् र यो दलमा पनि मैले देख्दा त्यही प्रवृत्ति हाबी भयो। त्यो चाहिँ मैले देख्दा रासोपाको लागि पनि उपयुक्त होइन। अब उनीहरूसँग व्याख्या त 10 होला, हाम्रो पार्टी तैँले भनेर हुन्छ पनि भन्लान्, यी बहुदलीयहरूले त्यही भन्थे नि त। अब हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यो प्रकारले गर्छौँ जुन प्रकारले रासोपामा पनि नयाँपना चाहिँ देखिएन, पुरानै कुरा भयो। नेतृत्वको लुछाचुँडी, मूल्याङ्कनको विधि नहुने, नेताहरूलाई चाहिँ अपमानित गरिदिने। जस्तो अब तोसीमा र सोभिता र तोसीमालाई लडाउनुको के अर्थ थियो र उनीहरूलाई? तिमी मन्त्री छौ अहिले बसिराख, तोसीमालाई यो चोटि भन्ने त भइहाल्यो नि, आफ्नै कार्यकर्ता त हुन् नि। उनीहरू उनीहरूभित्र लडाइदिए, एउटा त पन्चिने नै भयो। यो प्रचण्डले बाबुराम र नारायण काजी लडाउने जस्तो हो। बाबुराम र नारायण काजी लडायो भने के हुन्छ? एउटा त पन्चिन्छ।
यसमा गुटै हो कि ढङ्ग नपुगेको हो डाक्टर साहब? राजनीतिक ढङ्ग नभएको हो कि यो चाहिँ गुटै निर्माण भएको हो? यो
अनि गुट पनि होला, तर स्टेट मैले भन्दा स्टेटमेन्टसिप नभएको भन्छु म चाहिँ। अब तोसीमा र सोभितालाई लडाउनुको के अर्थ छ त? सोभिता मन्त्री त भइगयो नि, एउटा साधारण मान्छे हुन्, समयले उनीहरूलाई त्यहाँ पुर्याइदियो, मन्त्री नै बनाइदियो, कसैलाई प्रधानमन्त्री नै बनाइदियो होइन। हामी देखिरहेको छौँ त यो देशमा कसले के पाउँछ र कसरी हुन्छ भन्ने कुरा भन्न बाँकी छ र कुनै पर्दा पछाडि छ र त्यो पुगेको छैन तैपनि उनीहरूलाई, किनभने उनीहरू बा आफूलाई अर्कै ठान्छन् कि होइन। हामीले पनि जजमेन्ट गरिरहेको हुन्छौँ, को के हो, किन हो, कसरी हो, यो सबै कताबाट भयो भन्ने कुरा समाजलाई थाहा छैन र समाजलाई पनि थाहा छ। यो आइलागेको कुरा हो, सकियो कुरा। अब तर ठुलो जनआकाङ्क्षा छ त्यहाँ, त्यसमाथि घात गर्ने उनीहरूलाई हैसियत पनि बन्दैन, त्यहाँ न्याय गर्नै पर्छ। होइन भने उनीहरूको यो सबै चाहिँ लुटपाट, आगजनी, विस्फोटको चाहिँ औचित्य पुष्टि हुँदैन। त्यसकारण मैले भन्छु नि, नेपालमा चाहिँ रोयल टेकओभरको निरङ्कुश तन्त्रको जस्टिफिकेसन सिद्ध हुन्छ, मल्टिपार्टीको जस्टिफिकेसन सिद्ध हुँदैन। उनीहरूले पावर लिए र मुलुकलाई पूर्वाधार दिए, औद्योगिकरणमा पनि देश गयो, मुलुकको स्वत्व र सार्वभौमिकतालाई पनि उनीहरूले अन्तर्राष्ट्रिय स्तरसम्म विस्तारण गरे, अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो हैसियत पनि देखाए। तर बहुदलले त्यो कुरा केही पनि गरेन। अब अहिले कुरा आइरहेछ नि, यो जर्मन कम्पनीलाई यिनीहरूले ठिङ्ग्याए भन्ने कुरा आइरहेछ। त्यो जर्मन भन्ने देश नै हाम्रो लागि क्लोज गरिदिन सक्छन् उनीहरूले, त्यो हैसियत छ उनीहरूसँग। युरोपेली युनियनको चाबी उनीहरूसँग छ। त्यस्तासँग यस्ताले पङ्गा लियो भने के हुन्छ ल भनौँ त? यहाँ ल्याए क्या चिजलाई उनीहरूले। नेपाली भन्ने बित्तिकै छिची दूर दूर, black listed, grey nation, dark nation, यिनीहरू छट्टु हुन्छन्, चोर हुन्छन्, भ्रष्ट हुन्छन्, बदमास हुन्छन् भन्ने इमेज दिन थाले क्या यिनीहरूले। त्यसो भएको हुनाले स्टेटमेन्टसिपको होला। यो सबै हेर्ने कसले त भन्दा लिडरसिपले। यस्तो छ, यस्तो छ, यस्तो छ, सबै कार्यकर्ता। अब त त्यो मनिष झा, यो रासोपामा एकजना मान्छे मात्रै पोलिटिकल छ भने त्यो त्यही मनिष झा हो, सब मिलेर त्यसरी लगेर।
मन्त्रीबाट वञ्चित गरिदिए, केही भयो होला भनियो, अहिले पनि वञ्चित गरिदिए फेरि। त्यो त देखिन्छ नि, मिलिरहेछ नि कुराकानी। त्यसमा ल ठिक छ, तपाईँ उहाँ अहिले मन्त्री हुनुहुन्छ, तपाईँ मन्त्री चलाउनु, मन्त्रीबाट रिटायर, आखिर मनोनितको व्यवस्था छँदैछ, भोलि अर्को निर्णय पनि गर्न सकिन्छ। यो कुराले साथी साथी बिचमा चाहिँ द्वन्द्व आउँछ, त्यसले गर्दाखेरि द्वेष बढ्छ, त्यो राम्रो हुँदैन। प्रतिस्पर्धा गर्दाखेरि पनि यो विधिले तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्, भर्सक आलो पालो गर्नुहोस्, प्रतिस्पर्धामा जानु त केही छैन। नयाँ पार्टी छौँ, हामीले गलत सन्देश सम्प्रेषण गर्नु हुँदैन, यसबाट गुटबन्दीको शिकार भइन्छ, सारा कुरा हुन्छ, यो नगर्नुहोस् भनिदिएको भए मेरो माओवादीको कुरा पनि त्यही हो, एमाले सबैको कुरा त्यही हो क्या, जर्जर भयो नि त माओवादी। अब एउटै ल्याङ्ग्रालाई दोहोऱ्याएर तेर्याएर मन्त्रीले नपुगेर त हुँदा हुँदै उसलाई के लाग्यो भने म त उही कृष्ण गोपाल श्रेष्ठले एउटा कार्यक्रममा झट्ट अगाडि आएर बसेँ, म त मन्त्री लेभलको मान्छे हुँ नि भन्थे। आँखाको अगाडि युनिभर्सिटीको खर्रा हाम्रो अगाडि पछाडि उठबस गर्थ्यो। अब को मान्छे कहाँ राख्ने भनेर यिनीहरूले त्यो स्थान निरूपण गर्न सकेनन्। गोकुल बास्कोटा कहाँ बस्ने, महेश बस्ने कहाँ बस्ने, सूर्य थापा कहाँ बस्ने, अमृत बोरा कहाँ बस्ने, बनाउनु पर्दैन न पद्धति, बनाइदिएनन्। मोहन वैद्य कहाँ बस्ने, बादल कहाँ बस्ने, जनार्दन कहाँ बस्ने, हुनु पर्दैन तौर तरिका, गरेनन्। फल उनीहरूले भोगिरहेछन्। त्यही कुरा यहाँ हुने जस्तो देख्छु म, त्यही हो कुरा।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ पुराना दलहरूको भूमिका, विशेष गरी प्रचण्डको भूमिका चाहिँ अहिले अलि फरक तरिकाको, अलि सक्रिय जस्तो भइराखेको स्थिति छ र उनले कार्यकर्तालाई अन्तिम क्रमभङ्गका लागि तयार हुनुहोस्, रहनुहोस् भने कार्यकर्तालाई कोशीमा पुगेर भन्ने कुरा समाचारमा सार्वजनिक रूपमा आएको छ। के बाँकी छ प्रचण्डसँग क्रमभङ्ग गर्न? उनी के भन्दैछन् यसलाई कसरी?
होइन, अन्तिम लडाइँ त बाँकी नै छ नि त। मलाई यही दिन आउँछ होला भनेर मैले 5-6 महिना अगाडिदेखि नै भनेको, सुतेको बाघलाई धेरै नजिस्किया हो, त्यो उठ्यो भने घातक हुन्छ। यति पनि लखेट्नु उपयुक्त हुँदैन राजनीतिक दलहरूलाई जो उनीहरूले सहनै सक्दैनन्। त्यही कुरा उनले भनिरहेछ र त्यो म कतिचोटि भनिसकेँ त, पत्रकारलाई कति बुझाउने होला मैले, यसले चाहिँ सङ्क्रमण लम्बिन्छ, यो चाहिँ धान्न सक्दैन देशले, कतिचोटि भनिसकेँ, त्यही भनेको त हो नि मैले। अब यसरी उनीहरू चाहिँ ठेल्छन् पेल्छन् कि अब कठालोमा समात्न मात्रै बाँकी छ क्या। र हुर्मत लिने जुन एउटा सीमा हो, ती सबै सीमाहरू चाहिँ क्रमशः उल्लङ्घन गर्दै गरेको स्थिति भएपछि मर्ता क्या नकर्ता अन्त्यमा त उनीहरू उभिहाल्छन् नि, त्यही कुरा उनले भन्दैछन्। हिजो मैले एउटा देखिरहेको थिएँ, वाइसिएलले फतवा जारी गरिसक्यो, खगेन्द्र सुनार कहाँ छ, 24 घन्टामा सकिन्छ भनेर तात्तिएँ क्या म। त्यो भयो भने अनौठो हुँदैन, किन उनीहरू त्यो ब्याकग्राउन्डबाट आएका छन् नि त। त्यसकारण एउटा सीमाभित्रबाट हामीले आलोचना पनि गर्नु पऱ्यो, टिका टिप्पणी गर्नु पऱ्यो। त्यो सीमा उल्लङ्घन गर्यो भनेदेखि त्यहाँ चाहिँ अप्रिय स्थिति उत्पन्न हुन्छ कि त्यही हुन बाँकी छ यो देशमा, र मेरो विचारमा त्यही नै हुन्छ लास्टमा, र हामी सकिन्छौँ। जस्तो प्रचण्ड थुनिने दिन आयो भने कस्तो होला त त्यो? अब भन्छन् कि हेगमा लानु पर्यो, भन्छन् कि 17,000को हिसाब खोइ, 5,000 मार्छु त भनेकै थियो, ल्याएर थुन्नुपर्छ, के भने हो त्यस्तो? त्यो त शान्ति प्रक्रियाबाट सम्पन्न भइसकेको कुरा हो। त्यो सङ्क्रमणकालीन न्यायको जुन सिस्टम हो त्यसलाई चाहिँ सम्बोधन नगरेपछि उत्पन्न भएको परिस्थिति हो। अहिलेको सरकारले पनि सबभन्दा पहिला यो सब गर्नुभन्दा अघि सङ्क्रमणकालीन न्यायालयको कामलाई चाहिँ टुङ्ग्याइदिए भइहाल्यो। त्यही कमिटीले दण्डित प्रचण्डै हुन्छन् भने नि हुन्छन्, बाबुरामै हुन्छन् भने नि हुन्छन्, त्यो प्रक्रियामा त जानुपर्ने होला। दसौँ वर्ष लगाइदियो त्यसमा, त्यतातिर छैन। हेगमा लाने 5,000को ज्यान खोइ त 5,000को ज्यान खोइ 12,000को खोइ त फेरि यिनले मारेछ भने उनले पनि मारेछ।
उनले झन् धेरै मारेको छ, राज्यले झन् धेरै मारेको छ निर्दोष मान्छेहरू त।
अनि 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 कुकुरलाई समेत लगाएर चाहिँ बलात्कार गराएको भन्ने कुराहरू बाहिर आइराखेका छन्। अनि त्यो के हो त? त्यो मानवाधिकार उल्लङ्घन होइन त्यो?
यस्ता अमानवीय क्रूर घटनाहरू त कति गरेको छ, गरेको छ राज्यले पनि।
अनि सबै प्रचण्ड मात्रै, प्रचण्डलाई कुनै धोइपोखाले हामीलाई गर्नु छैन, तर यिनीहरूले त्यो बाटो आयो नि त। हामीलाई त अमन चैन र शान्ति सुव्यवस्था चाहियो, हामीलाई त गुड गभर्नेन्स चाहियो, समृद्धि चाहियो, सुशासन चाहियो, हाम्रो इज्जत प्रतिष्ठा अन्तर्राष्ट्रियकरण हुनु पर्यो, जहाँ जाने बित्तिकै ओहो look the Nepali people they are the honest भन्ने हुनु पर्यो। अब त यहाँ त हाम्रो त यस्तो इमेज गएको कि ऋण खायो ऋण नतिर्ने, अनि ऋण लिएर ऋण तिर्ने भन्छन् नि यहाँ।
अनि जस्तो अहिले भनौँ न, अहिले यिनीहरू गुड गभर्नेन्स गुड गभर्नेन्स भन्छ, 9 जनाको सचिवालय बनाउने भन्ने कुरा चाहिँ के, यता 25बाट मन्त्रालय घटाएर 18 ल्याए भन्ने कुरामा हौसियो। 9 सदस्यीय चाहिँ गरिदिएपछि कि 18 9 कति भयो, 100 जनाभन्दा बढी क्याबिनेट सरहको त्यहाँ जम्बो जेट बनाउनेतिर उनीहरू गए जस्तो देखिन्छ। यता प्रदेश संरचना खारिज गर्ने भन्छन्। अब प्रदेश संरचना खारिज गर्यो भने देश रहन्छ? हतियार उठाइहाल्छन् नि उनीहरूले त। त्यसलाई चाहिँ सन्तुलनमा राख्न सङ्घीयता ल्याइएको थियो। यसको अभ्यास पो गलत भयो त, अभ्यास पो सुधार्ने हो त। अभ्यास गलत गरिसकेपछि सङ्घीयता बदनाम भयो। त्यो के गर्दा त्यो बदनाम चाहिँ नियन्त्रण गर्न सकिन्छ, सोच्ने ठाउँ त्यो होला नि त। एक दिन पनि परिपक्वता छैन त्यहाँ। प्रधानमन्त्रीको श्रीमतीले बोकेको ब्याग कसको, प्रधानमन्त्रीले बसेको होटलमा सीसीटीभी थियो कि थिएन, गृहमन्त्रीले खाएको अन्डामा माछाको हड्डी कसरी पुग्यो? लुक, यो कुनै पोलिटिकल डिबेट हो यो? कहाँ पोलिटिक्स छ यहाँ? यस्तोमा हामी अल्मलिन सक्दैन, हुँदैन।
प्रचण्ड जे भन्दैछन् त्यो ल्यागत राख्छन् त डाक्टर साहब, तपाईँले भने जस्तो?
होइन, त्यो ल्यागत नराख्नु अर्को कुरा, तर मर्ता क्या नगर्ता भन्छु नि म। अब यिनीहरूले बिगार्दै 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 ल्याएको फल हो नि त यो। कसैले पनि ठिक नगरेको फल आज हामी भोग्दैछौँ नि त। होइन भने देशको केन्द्रीय सचिवालय जलाएको कुरा, देशको सेनाले नै रमिता हेर्ने कुरालाई सहज रूपमा लिन सकिँदैन नि त। कुनै तर्कबाट पनि पार्लियामेन्ट हाउस जुडिसियरी जलाउने कुरा महान होइन के। एउटा हुन्छ नि कोड जोड, जस्तो माओवादीहरूले चाहिँ हानाहान गर्थे, लडालड गर्थे, दुई सैनिकको बिचमा भिडन्त हुन्थ्यो, त्यस्तो बेलामा क्षति हुनु अस्वाभाविक होइन। त्यसरी भइराखेको क्षति होइन नि त यो। राज्य रमिते भएको, राज्यका संरचनाहरू जलेको कथा हो नि त यो।
हो।
अब भनेपछि हामी कहाँ छौँ भन्ने कुरा देखायो नि त्यसले। स्टेट कोल्याप्सको चाहिँ एउटा बिन्दु खडा गरेर राम रमाइलो गर्न खोजेको भन्ने कुरा त छ्याङ्गै देखिन्छ नि त। अब यस्तो कुरा बोल्न पनि मान्छे किन ततर्किन्छ भनेदेखि उसले आफ्नो सत्व गुमाए, यसरी बोल्ने सत्व नै र हैसियत नै गुमाइसकेको छ उसले। किनभने ऊ पार्टिसन भयो, नागरिक समाज पार्टिसन, मिडिया पार्टिसन, बौद्धिक पार्टिसन, कर्मचारी तन्त्र पार्टिसन, प्रहरी पार्टिसन, न्यायालय पार्टिसन, यो त स्टेट सिध्याउने कुरा हो नि यो। अब यो कहाँबाट आएको हो त? यसमा प्रचण्डको कति योगदान, केपी ओलीको कति योगदान, राज्यका संरचनाहरूको कति योगदान, जुडिसियरीको कति योगदान यसमा, त्यसको हिसाब किताब त केही पनि भएन नि यहाँ। सब कसले हो त? सबै बिगारेको यो ओली प्रचण्ड देउबाले मात्रै हो भन्ने निष्कर्ष आएको छ। यही हो त कुरो। यसको मूल दायित्व उनीहरूको, त्यो कुरा सत्य हो। उनीहरूले यसलाई देख्न सकेनन्, टेक केयर गर्न सकेनन्, त्यो कुरा सत्य हो। तर अरूले नि त त्यो त नियन्त्रण र सन्तुलन हुन्छ, सेनाको आफ्नै दृष्टिकोण हुन्छ, आफ्नै जवाबदेही हुन्छ, जुडिसियरीको आफ्नै हुन्छ, अनि नियन्त्रण र सन्तुलन भन्छन् नि। त्यो नियन्त्रण र सन्तुलनलाई यिनले टिक्नै दिएनन् नि त। पार्टीको अनुशासन विभागको एउटा लटुवा कसरी सर्वोच्च अदालतको न्यायाधीश हुन्छ ल भन्नु त? अब उनीहरूले के, उनीहरूको के छ, उनीहरूको चाहिँ के रहेछ भनेदेखि यिनीहरूलाई न्यायाधीश बनाउनु पर्ने रहेछ, अनि त्यो न्यायाधीश लैजानको लागि वरीयता चाहिँदो रहेछ, त्यसको लागि महान्यायाधिवक्ता बनायो भनेदेखि वरीयता कायम हुँदो रहेछ। ए अब अहिले पनि त्यही छ नि त, ठ्याक्क त्यो ग्रिनल्यान्ड कि कहाँको ग्रिन कार्ड पिआर भएको व्यक्ति भन्ने चाहिँ ट्याक्क ल्याएर महान्यायाधिवक्ता बनाइरहेका छन्। 3 वर्ष 5 वर्ष कति वर्ष वकालत गरेको हुनु पनि के के भन्ने केही पनि छैन। अब त्यो विषय अदालतमा पुग्यो, अदालतले कहिले फैसला गर्दैन। त्यो मान्छे सर्वोच्चको न्यायाधीश भइसकेपछि मात्रै त्यो फैसला हुन्छ। अब अन्त यो त नयाँ होइन, सबभन्दा बिगार्ने न्यायालय हो, त्यो कुरा म पनि मान्छु। तर न्यायालय हो कि न्यायाधीश हो त यो बिगार्ने, त्यसमा त भिन्न मत छ नि हाम्रो। त्यसकारण यसरी सदाकाल रमिते भइरहन सकिँदैन कि, काहीँ न काहीँ त मुख छोड्नै पर्छ भन्ने देखिन्छ। अब यसले राम्रो लाग्दैन साथीहरूलाई, एकदमै नराम्रो लाग्छ। जय जयकार गर्नुपर्छ, होरी लगाइदिनुपर्छ। ओहो रासोपाले त प्रथममा ऐतिहासिक महाधिवेशन महान नेतृत्व त्यहाँबाट छुनिएर प्रजातान्त्रिक अभ्यास भयो भनिदिनुपर्छ। त्यो भयो भने मात्रै उनीहरूको मुहारमा कान्ति छाउँछ र प्रसन्नता हुन्छ। त्यो चाहिँ जय जयकारको लाइन हो, त्यो हामी गर्न सक्दैनौँ।
एमालेसँग सहकार्य हुन्छ र त्यो सडक सदन र पार्टी सबै कुरामा निर्वाचन, सडक सदन र निर्वाचन सबैमा एमालेसँग सहकार्य भन्ने खालको कुरा प्रचण्डले अगाडि ल्याएका छन्। यो कुरालाई डाक्टर साहबले कसरी लिनुहुन्छ? यो कति प्रभावकारी हुन्छ र यो बाटो कस्तो हो?
अब
हिजोको अनुभवलाई हेर्दा यो बाटो कस्तो हो?
त्यो बाटो कस्तो हो भन्दा पनि यो उनीहरूको लागि अन्तिम विकल्प र बाध्यता जस्तो लाग्छ मलाई, र परिणाम देला जस्तो पनि लाग्दैन। तर उनीहरूसँग विकल्प छैन। रुसले युक्रेनसँग युद्ध लड्नु कस्तो भने जस्तै हो, बेकार हो। युक्रेनसँग रुसले युद्ध लड्ने कुरा त बेकार हो, तर उसँग विकल्प छैन। किनभने कोठेबारीमा न्याटोको चाहिँ सुरक्षा संयन्त्र तयारी हालतमा रहिरहने जोखिम रुसले चाहिँ उठाउन सक्दैन। सबै शक्ति उसले प्रयोग गरिदिन्छ। यो त्यस्तै हो। अस्तित्वको प्रश्न आयो यिनीहरूको अगाडि, यिनीहरूसँग योभन्दा अर्को बाटो छैन। यिनीहरूको विगत हेर्ने भने परिणाम पनि दिँदैन, किनभने यिनीहरू अत्यन्त निष्ठा गुमाएका र बेइमान मान्छेहरू हुन् यिनीहरू। तर यिनै हाम्रा राजनीतिक कर्मीहरू हुन्। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छु नि म। कत्रो आशा लगाएको थियो त त्यो बेकार देख्थेँ क्या, किन सबभन्दा ठुलो कुरा त पोलिटिक्स हो नि त। त्यस कारणले एकजना पोलिटिकल कमेन्टेटरले भनेको कुरा त्यो मलाई डरलाग्दो पनि लाग्थ्यो र दुस्साहसिक पनि लाग्थ्यो। रासोपा भनेको चाहिँ पोलिटिकल्ली इलिटरेट पङ्क्ति हो भनेको छ क्या उनले। अब सुदन गुरुङ भने पनि, प्रधानमन्त्री भने पनि, अर्को भने पनि वास्तवमा पोलिटिकल्ली त इलिटरेट व्यक्तिहरू नै हुन्। तर लिटरेटले नै के गरे, पिएचडी नै गरेको थियो नि त पोलिटिकल्ली यिनीहरूले। उनीहरूको अभ्यास जनताले देखिसकेपछि जो ल्याए पनि हुँदो रहेछ, जो भए पनि हुँदो रहेछ भन्ने भाष्य खडा भयो। लौ त भनेर डङ्की डङ। उमारामले चाहिँ भनेको त्यो ठिकै लाग्छ क्या मलाई। पहिलो गृहमन्त्री बीपी, हालको गृहमन्त्री सुदन, तुलना गर्दाखेरि त हास्यास्पद स्थिति देखा पर्छ नि। तर हाम्रो लेभल पनि यसैले देखाउँछ। अब यो कहाँबाट आइलागेको कुरा हो त भन्दा यिनीहरूले यो विधि उल्लङ्घन गरिसकेपछि जे गर्दा पनि हुँदो रहेछ भन्ने भयो। अब देशको प्रधान न्यायाधीश हुँ भन्छ, कार्यकारी प्रमुख पनि भएँ भन्छ। मैले भेटेरै खिलराज रेग्मीलाई भने, श्रीमान यो गल्ती तपाईँ नगर्नुहोस्, तपाईँ राजीनामा दिनुहोस् प्रधान न्यायाधीशबाट, एउटा पदमा बस्नुहोस्। तर तपाईँ कार्यकारी प्रमुख हुने हो भनेदेखि यो दुईटा पदमा बसिरहनु चाहिँ शोभा दिँदैन। उहाँले बस्नुभयो बस्नुभयो, दुइटै पदमा बस्नुभयो। यस्ता पनि मान्छे हुँदो रहेछन् क्या धरतीमा। अनि जुन दिन प्रधानमन्त्रीको कार्यकाल सकियो त्यही दिन प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो। त्यसपछि अदालतको औचित्य सिद्धियो। अब यस्तो पनि बेहोर्नु पर्यो क्या हामीले। अब यो दलहरूले नै गरेको। अझ प्रचण्डको कुरा गर्दा यसको भाष्यकार नै प्रचण्ड थिए। पहिला हेटौँडामा महाधिवेशन भयो, हामी निर्दलीय व्यक्तिलाई प्रधानमन्त्री बनाउँछौँ भनेर त्यहाँ कुरले हिसाब किताब मिलाइसकेको रहेछ उनीहरूले, ल्याएर खिलराजलाई चाहिँ प्रधानमन्त्री बनाइदिएर हामीहरू असक्षम छौँ, हामी राज्य चलाउन सक्दैनौँ, कर्मचारीको हातमा यो दायित्व सुम्पिँदैछौँ भनेर चाहिँ आफ्नो सर्वस्वीकार्यताको अभावमा यो भएको छ। उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, एउटा बिना त्यो काम नहुने, लौ त भनेर ल्याएर चाहिँ त्यो रिटायर भएका कर्मचारीहरू, न्यायाधीशहरू यस्तालाई ल्याएर अहिले पनि त्यही भयो। अब त्यो सुशीला कार्कीको ठाउँमा कुनै अर्को हुन्थ्यो भने हुन सक्ने थिएन चुनाव। सुशीला कार्कीलाई मन परे पनि नपरे पनि उनले यो काम गराएकी छिन्। त्यहाँ राजनीतिक व्यक्ति हुन्थ्यो भने फेरि उसले 10 दुनियाँ गर्थ्यो, फेरि हुन्थेन। त्यसपछि आजको संरचना खडा भयो। अब आजको संरचना हाम्रो बाध्यता हो। उनीहरूले ठिकसँग काम गर्दैनन् भने त्यसले अर्को दुखान्त सिर्जना गर्छ। त्यो खतरा म देखेको देखे हुन्छु। त्यो दलहरूलाई सह्य भएन, किनभने उनीहरूको भविष्य ती डामाडोल भइराखेको टुल्लु टुल्लु हेरिरहन उनीहरू सक्दैनन्। अब विष्णु पौडेल चाहिँ 7 चोटि 8 चोटि मन्त्री भएका भन्ने छ, अरबौँ रुपियाँको अकुत सम्पत्ति, अपारदर्शी सम्पत्ति भन्ने भयो। अर्को सुमार्गी भन्ने उठाए, अर्को त्यो सुलभ अग्रवाल भन्ने लगेर कोचेकै छ, दीपक भट्ट भन्नेलाई लगेर ठोसेकै छ। अब भोलि को को जाने हुन् केही पनि ठेगान छैन। शेरबहादुर के को खिचडी पकाइराखेका छन् त्यो पनि थाहा छैन। वास्तवमा उनीहरू वनवास लाग्दै गरेको स्थिति हो नि त। अब तर यिनीहरूको बुद्धि कस्तो, सोसियल मिडियाको हेडिङ सही हो भने शेखर कोइराला बरु पार्टी फुटाउने अरे, गगन थापासँग सम्झौता नगर्ने नझुक्ने अरे, यो बुद्धि भएकालाई नेता भनियो यो देशमा। दुर्भाग्य उनीहरू नेता छन्। यिनीहरूको कार्यगत एकता भने पनि पार्टी एकता भने पनि त्यसमध्ये एउटा हो। यो चाहिँ भुइँको टिप्दा गोजीको फसे जस्तो। जनताले त्यत्रो बहुमत दिएका थिए, कुनै मूल्य मान्यता कुनै विचार सिद्धान्तका लागि त्यसलाई उनीहरूले विचलन गरेका होइन नि। खालि को मन्त्री हुने को प्रधानमन्त्री हुने, को मन्त्री हुने को प्रधानमन्त्री हुनेमा यस्तो कुकुर झगडा अस्वीकार्य कुरा हो नि। त्यसकारण यो असक्षम नेतृत्व र असफल नेतृत्व पहिलो शर्त भनेको कुनै कार्यगत एकता भन्दा पनि यिनीहरूले त्यो दायित्वलाई वहन गरेर आफू त्यहाँबाट पन्सिनुपर्छ र अर्को पङ्क्तिलाई नेतृत्वमा ल्याउनुपर्छ र आफू अभिभावकको ठाउँमा बस्नुपर्छ। बाँकी सब गफो गफ गर्ने भने गरौँ,
डाक्टर साहब, यो संवेदनशीलता सचेतताले एक ठाउँमा ल्याएको हो त ओली, प्रचण्ड र माधव नेपालहरूलाई?
यो त उनीहरूको व्यवस्था हो, बाध्यता हो।
किन एउटै मञ्चमा आएर बोल्न थाले, एउटै कार्यक्रम बनाउन सुरु गरेका छन्, चाहे मदन भण्डारीका नाउँमा होस्, चाहे वाम शक्तिका नाउँमा होस्, यो खालको गीत सुरु भएको छ नि त अहिले क्रमशः।
अब
यसलाई कसरी हेर्नुहुन्छ?
यो बाध्यताको गीत। ए हामी कहाँ एउटा तामे काइलो भन्ने लोकल के लोक गायक जस्तो थियो, एउटा तामे काइलो गायक थियो।
स्थानीय गायक भनौँ न,
अनि सबैले ल कालदाई कालदाई एउटा गीत गाइदिनु पर्यो भनेर अनुरोध आयो। एउटा गेडो छ अहिले फुकाउँ कि भरे फुकाउँ भन्थ्यो कि, यिनीहरूसँग बाँकी यति नै हो, अरू केही छैन यिनीहरूसँग।
तामे कालदाईको गीत जस्तो भयो।
तामे काइलाको गीत जस्तै हो यो।
डाक्टर साहब, अब यो गीतको पनि त सुरताल नमिल्ने टिप्पणी हो नि त तपाईँको त।
तामे काइलाको सुरताल मिल्दैन नि त, त्यो लोक गायकहरू हो। एउटा लमजुङको ठाडो भाकाको एउटा गायक छ डाक्टर साहब, जसरी पनि तपाईँले रूपान्तरण कार्यक्रममा उहाँलाई लगिदिनु पर्यो भन्ने पोखराबाट बारम्बार फोन आइरहन्छ क्या मलाई। हुन्छ भन्दैछु मैले। फोरमहरू पनि निजीकरण गरेका छन्। त्यो कस्तो हुन्छ ठाडो भाका एकचोटि गाइएर त भने गायो पनि उसले ठाडो भाका, लमजुङको ठाडो भाका। अब लमजुङको ठाडो भाकाबाट लोक भाकाबाट त हाम्रो लोक सङ्गीत यहाँसम्म आयो नि त। हिजो धर्मराज थापाको कुरा भयो। धर्मराज थापाले एकैचोटि कुन चाहिँ एउटा त्रिभुवन पुरस्कार कि के भन्ने पाए अरे, मदन पुरस्कार पनि पाए अरे, त्यसबाट 4 रोपनी जग्गा किने अरे क्या यता वनस्थलीतिर। त्यसैले उनलाई अरबपति पनि बनायो, छोराहरू कसैलाई डाक्टर बनाए, कसैलाई के के जाति बनाए बनाए, तर स्रोत चाहिँ त्यति नै हो। पोखराबाट 6 दिन लाएर पैदल यहाँ आएका अरे क्या बुढा, ठुला लोक गायक पनि भए। अब कहाँ पढाएको थियो त उनले, कुन चाहिँ लोक स्कुलमा पढाएको थियो त धर्मराज थापाले?
अनि त्यो त लगन थियो, एउटा निष्ठा थियो र त्यसले काम गर्यो।
बस त्यहीबाट यहाँ।
अब यहाँ त अहिले आएर तामे कालदाईको गीत गाएर त पार लाग्ला जस्तो छैन नि त दलहरूको त स्थिति।
अब त्यसैले त उनीहरू विष्णु पौडेलको नियति बेहोर्न बाध्य भए त। मिडिया कस्तो जालिम छ भनेदेखि विष्णु पौडेल ढाकाको टोपी लाएर चिटिक्कको अनुहार लिएर जेलमा थुनिएका छन्, पोखरामा डढ्दाखेरिको खुइलेको फोटो देखाएर नङ्ग्याउँदैछन्। सहनु पर्यो नि त, यसलाई त कोर्रा लाएर लखेट्नुपर्छ भन्छन्। कस्तो एउटा इमेज उनीहरूको आइलाग्यो त। उनीहरूलाई अझै रियलाइज छैन। हात उठाउनु सबभन्दा राम्रो हुन्छ क्या यिनीहरूले। यो असक्षम र असफल नेतृत्व हो, यो भ्रष्ट होइन भने पनि यिनीहरू भ्रष्ट हुन् भन्ने भाष्य खडा छ क्या तल। यसमा justification, self justification is not the question, self realization is the reality भन्ने गरेको छ नि यिनीहरूले। गाह्रो हुन्छ क्या मान्छेले चाहिँ यिनीहरू गलत हुन् भन्ने ठहर गरिसक्यो भने, जस्तो बालेन शाह भनेका हामीहरूका चाहिँ भाग्य विधाता हुन् भन्ने एउटा बिम्ब बनेको छ अहिले। यो जे गरे पनि त्यो बिम्बले काम गर्छ। 2 वर्षको समय दिएका छन् मान्छेले, त्यसपछि यिनै मान्छेले यिनै बालेन शाहलाई लखेट्न थाल्छन् भन्ने उनीहरूको पूर्वानुमान छ। नत्र भने बालेन शाहको दुलैले चाहिँ ब्याग बोकाइन् सुरक्षालाई भन्ने कुरा आयो। अब उनले त्यो मेरो होइन सुरक्षाकै हो भनेदेखि अब यहाँ जस्तो सम्पूर्ण भ्रष्टाचार र अपराध कर्मचारी तन्त्रले गरेको भन्ने छ नि यहाँ, यो कुरा त अर्ध सत्य मात्रै हो। पूर्ण सत्य राजनीतिक नेतृत्वसँग मिलेर कर्मचारी तन्त्रले गरेको अपराध हो यो। तर त्यो कर्मचारी तन्त्रले मुख नखोल्दासम्म त अब अहिले पनि जुन 18 जना यो पासपोर्ट काण्डमा 18 जनालाई चाहिँ विशेष अदालतमा मुद्दा दायर गरियो भन्ने छ, त्यसमा आर्जुको नाम छैन। भुटानी शरणार्थीको हकमा पनि त्यही हो, सबैको नाम छ त्यसमा, बादलको नाम पनि छैन, आर्जुको नाम पनि छैन। जबरजस्ती राजेश बज्राचार्य भनेका छन् यिनीहरूले। अब गिरिबन्धुको कुरा पनि त्यही छ। अब त्यसलाई चाहिँ अदालतले रोकिसक्यो, त्यो च्याप्टरमा लेख्दा क्लोज भइसक्यो, गिरिबन्धुमा छोडिँदैन भन्छन्। अनि तथ्य के हो त? गिरिबन्धुको कथा बाँकी छ कि सक्यो त्यो? अब सामन्तवादलाई हामीले दुत्कार्यौँ, सामन्तवादले जग्गाको हदबन्दी लगायो। पहाडमा कति 25 रोपनी, मधेसमा 4 बिघा भन्ने सुन्थ्यौँ। अब विष्णु पौडेलको 35 बिघा बुटोलमा भन्छन्। अब त्यो सुन्दा पनि हाँस उठ्ने कुरा के, त्यो हदबन्दीलाई पनि उल्लङ्घन गरिरहेछ। यो पतञ्जलीको कुरा पनि त्यही हो, सर्वहाराको नेता भनेका छन्, 5 करोड सम्पत्ति के हो र भनेर पनि सुनिन्छ। यो त एकदम हास्यास्पद स्थिति हो नि, र यो असफलता हो। यो असफलतालाई पुरानो मूल नेतृत्वले आत्मसात गर्नु पर्यो र हात उठाउनु पर्यो। यो अहिलेको गलबद्दी त्यहाँ छ। यसले गर्दा लाखौँ हजारौँ कार्यकर्ताको भाग्य र भविष्य मात्रै होइन कि देशको भाग्य र भविष्य पनि के होला भन्ने ठाउँमा चिज आइरहेछ। अघिल्लो मञ्चमा सीके राउत र बाबुराम जस्ता पढे लेखेका भनेका नेताहरूले रासोपाको 30 वर्षे शासन जान्छ, योभन्दा राम्रो नेतृत्व हुनै सक्दैन, यो त अलग लेभलका बन्दा आए भन्छन्। भोलिपल्टै योभन्दा काम नलाग्ने त बन्दै होइन भन्छन्। अमरेश कुमार भन्ने पनि कुरा त्यही हो। यदि बालेन शाहले प्रधानमन्त्रीत्व लिएनन् भने म आत्मदाह गर्छु भन्ने अमरेश अब अहिले सबैभन्दा काम नलाग्ने बालेन शाहहरू नै भन्ने। तिनजना सबभन्दा पढे लेखेका मान्छे ठिक हुँदैनन् भन्थे नि यहाँ, यिनीहरूको आचरणले त्यही कुरा देखायो। पढे लेखेकालाई पनि यो त चुनौती भयो। हामी पढाइ लेखाइमा गौरव गर्ने मानिसहरू, हाम्रा पढे लेखेका भाइ बन्धुहरू यस्तो हरकत गरेर हिँड्छन्। अब यो देशको दुर्भाग्य हो यो, किनभने स्टेटमेन्टसिप भएन, मूल्याङ्कनको विधि भएन। विज्ञापनबाट चाहिँ राजदूत छान्छु, भिसी छान्छु भन्छन्। मलाई एउटा विश्वविद्यालयको प्रतिस्पर्धीले भन्दै थियो, 10 जनाको सर्ट लिस्टिङ चाहिँ भयो अरे, त्यसमा 9 जना टियुका प्रोफेसर अरे, आफू एकजना चाहिँ लेक्चरर छु रे र मै हुन्छु कि भन्ने कुरा छ। त्यस्तो भयो भने ती 9 जनाले अमरेशले भने जस्तो आत्महत्या नै गर्ने हुन् कि? त्यसमा नि प्रतिस्पर्धाबाट आउने चिज होइन, यो त पोलिटिकल अडिटिङ हुनु पर्यो, सोसाइटल अडिटिङ हुनु पर्यो र यसले अहिलेको विश्वविद्यालयलाई चाहिँ सफल नेतृत्व दिन सम्भव हुन्छ भन्ने आस्था त्यहाँ चाहिँ प्रकट हुनु पर्यो र उसैलाई त्यसको नेतृत्व बनाइनु पर्यो। तर अब विज्ञापनबाट उनीहरू चाहिँ प्रतिस्पर्धाबाट राजदूत निकाल्ने भन्छन्, भिसीहरू निकाल्ने भन्छन्। लोकसेवा आयोग हो र त्यो। दिल्ली युनिभर्सिटीको, सार्क युनिभर्सिटीका केही विद्यार्थीहरू मलाई भेट्न आइरहेको थिए हिजो यहाँ। सार्क विश्वविद्यालयको भिसीसँग भेट्ने, छलफल गर्ने भन्ने कुरा लगभग असम्भव हुन्छ अरे क्या, किनभने कसको के हो त्यो पिएले नै निर्धारण गरिदिन्छ। कसको के हो डिपार्टमेन्टल हेडमा भने हेडले सक्छ, यो हेडमा जानु, डिनले हो भने डिनमा जानु, रजिस्ट्रार हो भने रजिस्ट्रारमा जानु। भिसीसँग नगई नहुने भयो भने मात्रै त्यहाँ जाने कुरा हुन्छ र 5 वर्ष पनि त्यो एपोइन्टमेन्ट पाउन चाहिँ खतरा, लगभग असम्भव हुन्छ भन्ने कुरा आयो। अब यहाँ कस्तो छ त लु, विद्यार्थी युनियनको एउटा नेतो भन्ने छट्टु हातमा सिगरेट सल्काउँदै कहाँ हुनुहुन्छ तपाईँहरूको भिसी भन्दै ढोका लात्ताले हान्दै त्यहाँ पुग्छ र भिसी थरथर काँप्नुपर्छ, किन आउनु भएको थियो पनि बाबु भन्नुपर्ने हुन्छ, नभने पनि तत्काल कालो मोसो लगाइदिन्छ। पार्टीमा पनि यही कुरा छ, अफिसमा यही छ। निजामती सङ्गठनको अध्यक्ष सुब्बा हुन्छ, सुब्बा साहब आएपछि मुख्य सचिव बाहिर ढोकामा लिन आउनुपर्छ, ल यसलाई यहाँ, यसलाई यहाँ, यसलाई सिडिओ बनाइदिनु, यसलाई भैरवा भन्सार, यसलाई अन्तर्राष्ट्रिय विमानस्थल, यसरी उसले डिक्टेट गर्छ। हवस् हजुर भनेन भने ती कालो मोसो लगाइदिइहाल्छ। यसरी देश चल्छ, यसरी राज्य चल्छ, सबै बिग्रेको यहाँ हो। लास्टमा अनि यिनीहरूलाई ठेगान नलाइ हुँदैन भन्ने भएपछि बालेन शाहले त्यो मनोविज्ञानमा आफूलाई त्यहाँ पुर्याएका छन् र जसलाई कठालो समातेका छन् यो ठिक भएको छ भन्ने नै जनताको मनोविज्ञान छ। विष्णु पौडेल भ्रष्ट नै हो, सुदन अग्रवाल भ्रष्ट नै हो, दीपक भट्ट बिचौलिया नै हो, अर्को एउटा त्यो क्यान भन्नेको एमडी थियो नि, के नाम अरे त्यो, ऊ त अख्तियारको प्रमुखलाई मार्नुपर्छ भन्ने मोलतोल प्रदीप अधिकारी हो क्यारे।
अधिकारी।
प्रदीप अधिकारी
कहाँ आयो त राज्य? दुर्भाग्य हो यो देशको इतिहासकै सबभन्दा दुर्दान्त चरणमा छौँ आज हामी।
ल्याएको त यी काङ्ग्रेस एमाले माओवादीहरूले हो नि त।
त्यसैले त उनीहरूको हालत यस्तो भयो त। नत्र आफ्नो नेतालाई बेडरुमबाट परिवारसहित चुल्ठामा समातेर आँगनमा ल्याएर पछार्दा पनि एकजनाले यो के गरेको भन्न सकेन नि त।
सके
काङ्ग्रेस एमाले भनेका तिनै त हुन्। केपी ओलीको घरमा आगो लगाउँदा बालकोटका जनता के हेरेर बसेका थिए त? र उनलाई झापाबाट पराजित गराएर नाङ्गै बनाउँदा एउटा झापालीले ऐया भनेन नि त।
भनेन, त्यो ऐयाको महसुस अहिले पनि छैन,
यही त हो नि कारण, यही हो नि त कारण।
अझै पुगेन भन्दैछन् मान्छे।
अनि
त्यसो भन्न हुन्छ कि हुँदैन, तर मान्छे चाहिँ त्यही नै भन्दैछन्, पुगेको छैन।
काङ्ग्रेस एमाले भनेको यही त होला नि। त्यसकारण गीताले भने जस्तो गलत कामको परिणाम समय लाग्ला तर सही आउँदैन, गलतै आउँछ। आयो यहाँसम्म त उनीहरूलाई आयो। तर विष्णु पौडेललाई जो 25 वर्ष अगाडि म सुकुम्बासी हुँ भन्दै टाउको गराउँदै हिँड्थे, भैँसेपाटीको चोकमा पानतले दरबार सर्वहाराको नेता, मिल्ने कुरा हो? ठिक छ, कम्युनिस्ट नेताले चाहिँ घरैमा बस्नु हुँदैन भन्ने कुरा आएन, तर कम्युनिस्टको त सिद्धान्त छ नि त, कुनै पनि पुँजीलाई स्ट्याटिक बनाएर राखियो भनेदेखि त्यो चाहिँ जम्छ, त्यसलाई चालुमा पठाइदिनु पर्यो। त्यो भयो भने मोबिलिटी, त्यसले रोजगारीको दायरा बढाउँछ। त्यो सिद्धान्त हो नि कम्युनिस्टको त। अनि किन चार तले घर बनाउनु पर्यो? त्यसपछि झलनाथको घर पनि जल्यो, माकुनेको घर पनि जल्यो, ओलीको घर पनि जल्यो, प्रचण्डको माथि पनि आक्रमण भयो। यहाँसम्म प्रष्टै बुझिन्छ।
असली सर्वहारा बन भनेर सुझाव दिइरहेछ आन्दोलनले त,
अनि होइन, आन्दोलनले तिमीहरूले कुकर्म गरेर यो जोडेको हुनाले तिमीहरू दण्डनीय छौ भन्दैछ आन्दोलनले। र भन्दा भन्दै
होइन? रूपान्तरित हुन, सिद्धान्तनिष्ठ बन्न प्रेरित गरौँ भन्दा पनि बुझ्दा पनि भयो नि, त्यता फर्किने ठाउँमा त छैनन्। तर पनि एउटा चाहिँ रूपान्तरित हौ, सुध्र भन्ने कुराको सङ्केत पनि हो यो, त्यो दबाब हो भनेर बुझ्दा एउटा सकारात्मक हुन्छ होला। तर ठुलो त दण्ड नै हो, असन्तुष्टिमाथिको कारवाही नै हो यो। तर अब यसको सही समीक्षा उनीहरू गर्ने ठाउँमा अझै पुगेका देखिँदैनन्। डाक्टर साहब, के समस्या हो यो?
भने यो उनीहरूलाई लाग्दैन कि हामी गलत थियौँ, हामी सही थियौँ, यिनीहरू गलत हुन् भन्ने लाग्छ उनीहरूलाई। अब यसको पोलिटिकल डाइमेन्सन के हुन्छ त? त्यो निकाल्न सक्नु पर्थ्यो यिनीहरूले, त्यो निकाल्न यिनीहरू सक्दैनन्, किनभने यिनीहरू पूर्णतः असक्षम भइसकेका थिए। यिनीहरूको संयन्त्र यो देख्दै देख्दैन थियो। मैले त पहिल्यै भनेको थिएँ नि, चैत्र 15 को पहिलो ट्रायल थियो, त्यो चैत्र 15 यिनीहरूले नै गराएको थियो नि त। अब अहिले मानव अधिकार आयोग चाहिँ रिपोर्ट लेखेर हिँड्छ। मै गएको हो नि त राष्ट्रिय मानव अधिकार आयोगमा साथीहरूको टिम लिएर, तपाईँहरू चैत्र 15 को अनुसन्धान गर्नुहोस् र यसको प्रतिवेदन निकाल्नुहोस्। ठाँगेले पनि छोएन। अब उनीहरू अहिले चाहिँ प्रतिवेदन निकालेर हिँड्छन्। यसको अर्थ के हो भने नेक्स्ट यस्तो किसिमको भयो भने त्यही मानव अधिकार आयोग जल्छ। यो हो नि त कारण त। समयमा गर्नुपर्छ कि कुनै पनि काम। चैत्र 15 के हो त ल भन्नु त।
त्यहाँ बसेर अपराध मात्रै गरिरहेछन् उनीहरू पनि, त्यसको हिसाब कुन बेला हुन्छ, ठ्याक्कै त्यो सर्वोच्चको स्थितिमा पुग्छ भन्ने मान्छे चर्चा गरिरहेछन्।
अनि
यस्तो पनि मानवाधिकार हुन्छ भन्ने त आलोचना भइराखेको छ नि।
अब चैत्र 15मा त्यहाँ पनि मान्छे मरेको छ।
अख्तियारमाथिको आक्रोश पनि यस्तै छ।
अब अख्तियार निर्वाचन आयोग कुनै पनि के, किनभने त्यसैले संवैधानिक निकायमा चाहिँ राजनीतिकरण गर्नु हुँदो रहेनछ के। अब न्यायालय नै राजनीतिकरण भएपछि कसरी फैसला पाइन्छ त, न्याय कसरी पाइन्छ त? अब ठ्याक्कै यो काङ्ग्रेसको, यो एमालेको, यो फलानाको भन्ने कुरा छ्याङ्गै देखिन्छ कि देखिँदैन त्यहाँका न्यायाधीशमा? त्यस्ता कसरी न्यायाधीश हुन्छन् त? त्यसमध्येको एउटा विकृत न्याय परिषदमा गएको हुन्छ अनि गुटबन्दी गरेर फुचा न्यायाधीशहरू बनाएर हिँड्छन् उनीहरू। अनि कहिलेसम्म सहन्छ त न्यायको उपभोक्ता? 70 वर्षसम्म फैसला आउँदैन। एउटा कार्यक्रममा न्याय परिषदको पूर्व सदस्यसँग म वक्ता रहेछु। प्रहार न्यायालयमाथि बढी प्रहार भयो भन्ने आफ्नो कुरा बके हिँडे। अब ठाडै पार्टीको चाहिँ नेता केन्द्रीय सदस्यको हैसियतमा छ, न्याय परिषदको सदस्य भयो, गुटबन्दी गर्यो, तीमध्ये केहीजनालाई चाहिँ न्यायाधीश बनायो। अनि यो कुनै न्यायशीलता आउँछ त यसमा? अब युनिभर्सिटीमा यही भयो, सिधै चाहिँ केन्द्रीय नेता छ, सिधै काङ्ग्रेसको केन्द्रीय कमिटीको सदस्य छ, संस्कृत विश्वविद्यालयको भिसी भयो, नेकपा एमालेको राष्ट्रिय पार्षद छ, त्रिभुवन विश्वविद्यालयको भिसी भयो, नेकपा एमालेको अनुशासन विभागको आधिकारिक सदस्य हो, सर्वोच्चको न्यायाधीश भयो। अनि पाइन्छ त न्याय? त्यसपछि यो जलन्त भिलन्तको कुरा त त्यहाँबाट आएको छ नि त, र मान्छेलाई स्वादै लागिरहेछ, यिनीहरूलाई यसै गर्नु पर्थ्यो भन्ने परिरहेछ। उहाँ सिंहदरबार जलिरहेछ, मान्छेलाई आत्मरति छ भने यिनीहरूलाई ठोक्नै पर्थ्यो। त्यस्ता घर त 10वटा बनाइन्छ, मान्छेको ज्यान आउँछ भन्छन्। अब हो, मान्छेको ज्यानको महत्त्व अरू कुनै चिजको भन्दा माथि हुन्छ, हो, सिद्धान्त त सही कुरा हो त्यो। तर त्यो बहानामा राज्यका सम्पदाहरू जलाउन मिल्ने कि नमिल्ने भन्ने प्रश्न पनि त विचारणीय होला। तर मान्छे त्यो विचारणीय छ भन्नेमा डिबेट केन्द्रित गर्नेपट्टि छैन। किन मान्छे मारिस यति मात्रै छ। मान्छे अहिले भनौँ न, अहिले सबैभन्दा बढी चाहिँ डन्डा चलिरहेछ पुलिसको। पुलिसको त कामै डन्डा चलाउने हो त, त्यो त्यसबाट भएन भने उसले गोली चलाउँछ भोलि, उसको कामै त्यही हो, त्यस कारण बन्दुक बिरिरहेछ उसले। के त्यो गहना हो र त्यो? उसको त कामै त्यही हो। त्यति बेरको आइजीले भनेको पनि थियो, हामीलाई त्यो अधिकार हुन्छ, हामी त्यहाँबाट पन्छ्यौँ भनेदेखि त्यो कायरता हुन्छ, हाम्रो तालिमै त्यस्तो हुन्छ भनेको छ। तर ऊ पनि बिचरा भाग्रे भाग भयो, बोल्यो कि पोलो हुन्छ, धन्न के भयो कसो भयो, चारखाल चाहिँ पुर्याएन, सायद अब बच्यो होला। तर मलाई लाग्छ नेपाल छोडेर जान सक्ने अवस्था उनको पनि हुँदैन, किनभने बाहिरले वाच गरिरहेको हुन्छ फेरि त्यहाँ। अहिलेको समस्या त यो छ नि त। अब अहिले यिनीहरूले भन्नु जर्मनी माथि हातपात गरे यिनीहरूले, अब त्यहाँ बोलाएर चाहिँ राजदूतलाई छास्यो भन्ने सुन्छु। अब यहाँ संवाद गरौँ, प्रधानमन्त्री कोहीसँग जोडिँदैन, त्यसले चलाउन सक्छ, त्यसलाई निकालिदिनु भन्दै पनि त्यो सकियो कुरा। यो छ नि त अवस्था। नत्र मान्छेले आफ्नो कुरा राख्न पाउनु पर्यो, गुनासो सुनाउन पाउनु पर्यो, संवाद गर्न पाउनु पर्यो नि त। अधिकारी अख्तियार प्राप्त, अब विश्वभरि काहीँ राजदूत पनि छैन। अहिलेको समस्या त विशेष छ नि त फेरि। अब निर्णय गर्दा परीक्षा लिएर राजदूत नियुक्ति गर्ने भन्छ, कति लाग्ने हो त्यो? यो ठाउँमा आइरहेछ राज्य। यसले राज्यको जुन छवि हो अन्तर्राष्ट्रिय रूपमा, त्यो चाहिँ मलाई हिजो जर्मनी साथीले एउटा फोन गरिरहेको थियो, तिनै बोलाएर ठिङ्ग्याएर कि त्यति अब त्यहाँ अनेक आयो नि त। अब यहाँ एकचोटि आर्जु नै जर्मनी पुगेकी थिइन्, बिना निम्ता हठात उनी त्यहाँ पुगेकी, यही कामका लागि गएकी हुन् कि भन्ने अनुमान हुँदैछ अहिले। आफू यसो गर्ने अनि विदेशी कम्पनीलाई चाहिँ आक्रमणको तारो बनाउने मिल्छ? उनीहरू त एउटा पद्धतिबाट चलेका हुन्छन्। यहाँको जस्तो कम्पनी हो र जर्मनीको पुष्टि भयो भने त यहाँको जस्तो होइन नि त्यहाँ त। तर देश त इस्युमा आयो, भोलि यसको चाहिँ कुप्रभाव। जस्तो मान्छे के भन्छन् भने, पहिले भनेको थियो दिनेश त्रिपाठीले, यिनीहरूले एकदम तारो पनि बनायो नि दिनेश त्रिपाठीलाई, यदि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइयो भने नेपाल ग्रे नेसनबाट बाहिरिँदैन र यो राष्ट्र विरुद्धको अपराध हुन्छ भनिरहेछ भन्नेले त। किनभने व्यक्तिको कुरा र राष्ट्रको कुरा त बेग्ला बेग्लै हुन्छ नि त। व्यक्ति दण्डित हुन सक्छ, त्यो माथि परेको न्याय अन्यायले सीमित दायरा समेट्छ भनेदेखि राष्ट्रको कुरा त असीमित हुन्छ नि त। सिङ्गो भाग्य भविष्य सबै, जस्तो अहिले एमाले माओवादी जति पनि यहाँ भन्दैछन्, अब माथिल्लो तहको नेतृत्वको खेलबाडको कारणले गर्दाखेरि आज सिङ्गो पङ्क्ति विनष्ट भयो कि भएन? उनीहरू त मन्त्री भए, प्रधानमन्त्री भए, परिवारका सबै सदस्यहरूलाई मालामाल पनि गराए, शिक्षा दीक्षा पनि त्यसरी नै भयो। तर रोल्पा रुकुमको एउटा लडाकु जो घाइते पनि होला, अङ्गभङ्ग होला, त्यसको चाहिँ भविष्य कहाँ छ त? अब कहाँ जान्छ त्यो? अब समाजमा पुनर्स्थापनाको समस्या छ। यो माओवादी हो, यो आतङ्ककारी हो, यो हिजो हामीलाई चन्दा विरोधी गर्ने हो यो भन्छन्, छिर्नै दिँदैन। अन्तर्जातीय विवाह गरे यो छुवाछुत हुँदैन भन्छन्, मामा घर जान हुँदैन। हिजो गाई काटेर खाए यो गौ हिंसा गर्ने हो यो भनिदिन्छन्। अब कहाँ जाने त त्यसले? समाजबाट वञ्चित गर्यो। लडाकु भएर त्यहाँ आबद्ध भयो, तालिम छैन, रोजगारी छैन, भविष्य पनि छैन, भाग्य पनि छैन। त्यो त यिनीहरूले गरेको हो नि त। तिनीहरू कहाँ जान्छन् त अब? त्यस कारण यिनीहरूलाई सजिलो छैन। जहीँ त्यहीँ यिनीहरू दुत्कारिन सक्छन्, लखेटिन सक्छन्। यो प्रचण्डलाई चाहिँ थाहा छ। एमाले जस्तो पार्टीसँग त्यत्रो क्रान्तिकारी धारबाट आएको माओवादीले किन पार्टी एकता गर्यो होला भन्ने लाग्थ्यो कि मलाई। यो रहेछ कारण। मेरा कार्यकर्ता कस्ता छन्, गाउँ गाउँमा मेरो सामाजिक आधार के छ, म के हुँदैछु भन्ने राम्रो थाहा रहेछ प्रचण्डलाई। कतिपयले के भन्छन् भने प्रचण्डलाई निन्द्रै लाग्न छोडेको छ। शहीद सम्झेर, जसको ज्यान लियो तिनीहरूको आत्मा सम्झेर, रगत सम्झेर मध्यरातमा झुरुक्क उठ्छन् अरे कि हो कि जस्तो लाग्छ मलाई विचार गर्दा।
त्यो स्वाभाविक पनि हो, त्यस्तो भयो भने उनलाई त्यो हुनु स्वाभाविक पनि छ, दण्ड पनि हो त्यो। तर अब त्यो कति सच हो भन्ने कुरा हो। त्यति साह्रो मान्छेका दुःखले यिनलाई पोल्ला र भन्ने पनि लाग्छ कहिलेकाहीँ यिनको चरित्र हेर्दा। तर पनि अब मानव हुन्, काहीँ न काहीँ केही न केही त होला हृदय भन्ने पनि सोच्नुपर्छ। डाक्टर साहब, यो कुराकानीको हामी अन्तिम चरणमा छौँ। डाक्टर साहब, दार्चुला जाँदै हुनुहुन्छ, हर्क साम्पाङ नेतृत्वको अभियानमा बनेको, श्रम संस्कृति पार्टीको अभियानमा बनेको त्यो झोलुङ्गे पुल उद्घाटन हुँदैछ दार्चुलामा। डाक्टर साहब त्यसको अतिथि बनेर जाँदै हुनुहुन्छ भन्ने कुराको गाईगुई चर्चा छ। त्यो पुल निर्माण भइसकेको हो डाक्टर साहब, तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ, के हो त्यो कार्यक्रम, कस्तो खालको कार्यक्रम हो?
त्यो बनिसकेको र त्यसको उद्घाटन निरीक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ। आधिकारिक रूपमा टिकट चाहिँ मबाट आएको छैन। अब मैले एउटा कार्यक्रममा त्यो हर्क साम्पाङको राम्रो मध्ये काम हो, त्यस्तो भए पनि म आफै त्यसमा हाजिर भइकन प्रेरित दिनु आफ्नो कर्तव्य ठान्छु मैले भनेको थिएँ। त्यस्तो भयो भने त्यो कुरालाई म अन्यथा लिन्न। अब सुदूरपश्चिमका साथीहरूसँग भेटघाट पनि हुन्छ। भर्खरै म मोरङ पनि गएको थिएँ, त्यही उद्देश्यले गएको थिएँ। अब यो भयो भने हाम्रो लागि एउटा राम्रो अवसर हुन्छ। अरू कुरा चाहिँ त्यसको अवलोकनपछि नै सम्प्रेषण गर्नु मेरो विचारमा उचित हुन्छ होला।
डाक्टर साहब, यो हर्क साम्पाङ एकातिर एकदमै धेरै आलोचित छन्, अर्कातिर उनका काम उनले जे अठोट गरेर लागेका छन् त्यो सम्पन्न पनि भइराखेको छ। अलिकति उनको काम र उनको अभिव्यक्तिको विरोधाभास जुन खालको देखिन्छ नि, यसलाई कसरी लिनुभएको छ?
हर्क साम्पाङ एउटा मिसअन्डरस्टुड व्यक्ति हो। त्यसको कारण चाहिँ उनी आफै हुन्। उनको शैली चाहिँ अलिक परिपक्व हुँदैन, औपचारिकताहरू पनि हुन्छन् मान्छेको व्यक्तित्वको। त्यो सीमालाई उहाँले अलिकति व्यवस्थापन गर्न सक्नुहुन्न। अब के कारणले हो, त्यो इगोले हो, अब इन्डिजिनियस कम्युनिटीको त्यसले हो, बा अब कम्प्लेक्स छ कि म जान्ने हुँ यस्तो हुँ भन्ने पनि हुन्छ नि कति मान्छेमा, ओलीमा जस्तो। वास्तवमा ओलीको त कुनै पनि प्रस्तुति पोलिटिकल हुँदैन नि, उनको त खालि पोलिटिकल पुँजी मात्रै उनको एसेट हो, बाँकी त केही पनि छैन नि उनको त। अहङ्कार मात्रै छ उनीमा। बा त्यो कारणले हो के कारणले हो त्यो म बुझ्दिनँ। उनका प्रस्तुतिहरू औपचारिक मञ्चहरूमा उनका प्रस्तुतिहरू सुन्दाखेरि त्यो अन्डरमाइन गर्ने खालको होइन हर्क साम्पाङ भन्ने लाग्छ मलाई।
धेरै अब्बल छ उनको, धेरै अब्बल छ उनको औपचारिक रूपमा प्रस्तुत हुँदाखेरि।
त्यस कारणले त्यो मिसअन्डरस्टुड व्यक्ति होला भन्ने मेरो इम्प्रेसन चाहिँ त्यो छ। अब हामीले सुरुदेखि भनिआएको तिम्रो शैली चाहिँ मिलिराखेको छैन है भनेर, होइन। अब त्यो समस्याले यो विरोधाभास पैदा भएको हो कि भन्ने बाहेक चाहिँ उनको सम्बन्धमा मलाई त्यत्रो भन्नु केही हुँदैन। तर उनी एउटा चाहिँ मिसअन्डरस्टुड पर्सनालिटी चाहिँ हुन्। कसै कसैलाई मान्छेले मिसअन्डरस्ट्यान्डिङ, त्यसको शिकार त हामी आफै पनि छौँ, होइन। अब जुन जोडकोडबाट मुद्दा उठाए पनि मान्छेले मान्छेलाई आफ्नो पर्सपेक्टिभबाट हेरिराखेको हुँदो रहेछ कि भन्ने पनि लाग्छ कि कहिलेकाहीँ मलाई। अब यसलाई चाहिँ मिसअन्डरस्टुड पर्सनालिटी पनि भन्न सकिन्छ हैन। कुनै पनि मान्छे चाहिँ जस्तो बाबुराम, अब बाबुराम पनि मिसअन्डरस्टुड नै छन् हैन। अब सिके राउतलाई पनि एउटा समयसम्म अनेक हिसाबले भनिन्थ्यो। अब मधेसमा एउटा उत्पात खडा गरेर राजनीतिमा क्रियाशीलता देखाउन खोजे जस्तो देखिन्छ। तत्काल उनी पनि अरू जस्तै परिवारवादी इत्यादि, भाइ नै चाहिने इत्यादि, पारिवारिक कलह त घर घरको कथा हो।
पारिवारिक कलह पनि भयो, नातावाद कृपावाद पनि भयो, पार्टी पनि सकियो।
अनि त्यो त त्यस्तो चाहिँ यस्तो हुन्छ। अब वैज्ञानिक भन्थे यिनीहरू, ओहो अमेरिकाको वैज्ञानिक भनिएको व्यक्ति त यस्तो गन्दा राजनीतिमा किन होला भने रमेश, हाम्रो यो रविन्द्र मिश्रको कुरा पनि यही हो। अब रविन्द्र मिश्रको त भन्दा भन्दै हिजो एउटा सोसियल स्ट्याटसमा त एउटा कोनि के चौधरी, मिथुन चौधरी कि के चौधरीको नाममा लेख्ने पूर्णत विवादास्पद व्यक्ति हो रविन्द्र मिश्र भन्ने स्ट्याटस देख्दाखेरि मै चाँडा चाहिँ यस्तो हुन्छ क्या,
हो डाक्टर साहब, उनी छद्म लेखनबाटै काम त्यसो पनि गर्ने मान्छे हुन्, त्यो पहिला नै आएको चर्चा हो यो त हो।
हो कि
उनी छद्म लेखनबाट पनि विवादमा परेका मान्छे हुन्।
यस्तो भइदिन्छ क्या। त्यस कारणले पारदर्शिताको वकालत गरेँ नि मैले, नित्य पारदर्शिता जानेर नजानेर। अब यो त यो नेता अहिलेको नेतृत्व,
तर प्राय पत्रकारहरू छद्मलेखनको बाध्यात्मक अवस्थामा पनि छन् डाक्टर साहब। छद्मलेखनको बाध्यता पनि हुन्छ कतिपय सन्दर्भ,
तर त्यसबाट चाहिँ
त्यो गुजाराको सन्दर्भ हो, त्यो
होइन, तर त्यसबाट चाहिँ राष्ट्रिय सुरक्षा संवेदनशील संस्थाहरू तिनीहरूलाई नै खुइल्याउने हरकत त्यहाँबाट गरियो र अहिले त्यसैको भान्सामा आइपुग्यो भने त विरोधाभास त्यहाँ भयो
विरोधाभास भयो, त्यो चाहिँ अपराध भयो।
नि। त्यो समस्या त्यहाँ देखा पर्यो क्या, जुन चाहिँ मलाई पनि थाहा थिएन।
यो पुरानो चर्चा हो, उनीमाथि लागेको पुरानै आरोप हो डाक्टर साहब।
यस्तो हुन्छ। त्यस कारणले मिसअन्डरस्टुड पर्सन हुँदो रहेछ कहिलेकाहीँ, कहिलेकाहीँ आरोपित पनि भइरहन्छ। त्यो खेप्ता खेप्तै कतिको जीवन जाँदो रहेछ क्या। जस्तो हामी विद्यार्थी कालमा सम्झिन्छौँ नि, अब निर्मल लामालाई एउटा आरोप छ, मोहन विक्रमलाई अर्को आरोप छ, रहिरहन्थे क्या यस्ता आरोप।
फेरि त्यस बेला आरोपले काम पनि गर्थ्यो, अहिले चाहिँ अब आरोपले खासै काम गर्न पनि छोडेको छ डाक्टर साहब।
थेत्तरो भयो होला समाज अब अहिले।
समाज अहिले एकदमै अर्को बाटोतिर लागिसक्यो।
त्यसले गर्दा मिसअन्डरस्टुड पर्सनालिटी जस्तो लाग्छ हर्क साम्पाङको प्रसङ्ग मलाई। उनका कुराहरू सुन्दा इत्यादि त्यो शैलीमा चाहिँ हामीहरूले भिन्न मत नै राख्यौँ हिजैदेखि नै। त्यसलाई करेक्सन गर्ने हो भने अब अहिले त राष्ट्रिय पार्टी पनि भयो, तिन चारजना सांसदहरू त्यहाँ पुर्याउन सफल पनि भए। त्यस्तो केही होइन भन्नु न्यायोचित पनि हुँदैन। त्यो जनमतको पनि हामीले इग्नोर गर्ने हैसियत राख्दैनौँ नि। यो सन्दर्भमा हेरियो भनेदेखि हर्क साम्पाङप्रति न्याय हुन्छ जस्तो लाग्छ मलाई।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।